नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। 2081 साल भदौ 7 गते नेपालको सर्वोच्च अदालतले पेन्सन र अरू सार्वजनिक सेवा सुविधाहरू प्राप्त गर्नको लागि राष्ट्रिय परिचय पत्र नम्बर या राष्ट्रिय परिचय पत्रलाई अनिवार्य नगर्न र नगराउनको लागि नेपाल सरकारलाई अन्तरिम आदेश दिएको छ। नेपाल सरकारले 2081 साल असार 10 गते राजपत्रमा प्रकाशित गर्दै सार्वजनिक सेवा सुविधाहरू प्राप्त गर्नको लागि आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रको साटामा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर पेश गरे मात्रै त्यस्ता सेवा सुविधाहरू प्राप्त गर्न सकिने व्यवस्था गरेको थियो। अर्थात् नेपाली नागरिकताको प्रमाणपत्र पेश नगरेर राष्ट्रिय परिचय पत्र नम्बर या राष्ट्रिय परिचय पत्र पेश गर्नुपर्ने व्यवस्था गरेको थियो नेपाल सरकारले विभिन्न सार्वजनिक सेवा सुविधाहरू प्राप्त गर्नको लागि। सो यही राजपत्रमा प्रकाशित भएको व्यवस्थालाई आधार मानेर विभिन्न निकाय र संस्थाहरूले विभिन्न सार्वजनिक सेवा सुविधाहरू प्रदान गर्दा राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा मागिरहेका छन्। तर नेपालको सर्वोच्च अदालतले नेपाल राजपत्रमा उल्लेखित व्यवस्था कायमै रहेमा आम नागरिकहरू आफूसँग नेपाली नागरिकताको प्रमाणपत्र भएर पनि राष्ट्रिय परिचय पत्र नभएकै आधारमा नेपाल सरकारबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधाहरू प्राप्त गर्नबाट वञ्चित हुनुपर्ने देखिँदा त्यस्ता सार्वजनिक सेवा सुविधाहरू जसमा पेन्सन पनि पर्छ, यो सामाजिक सुरक्षा भत्ता पनि पर्छ, त्यसैगरी अरू जुन जुन सेवा सुविधाहरूको लागि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरेको थियो राजपत्रमा प्रकाशित गरेर त्यस्ता सार्वजनिक सेवा सुविधाहरू उपलब्ध गराउने प्रयोजनका लागि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य नगर्नु नगराउनु भनेर नेपालको सर्वोच्च अदालतले नेपाल सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। तर नेपाल सरकारले यो आदेशलाई अहिलेसम्म कार्यान्वयन गरेको छैन। अहिले विशेष गरी नेपाली नागरिकहरूले आफ्नो पेन्सनको रकम ब्याङ्कबाट निकाल्न खोज्दाखेरि ब्याङ्कहरूले पेन्सनको रकम भुक्तानी गरिरहेका छैन, रोकेर राखेका छन् यो राष्ट्रिय परिचय पत्र नम्बर पेश नगरेको केसमा। किनभने यसअघि नेपाल पेन्सन म्यानेजमेन्ट अफिसले एउटा सूचना जारी गरेको थियो कि पेन्सनको लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेको छ भनेर। त्यो सूचना तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यो नेपाल पेन्सन म्यानेजमेन्ट अफिसले यो नेपाल सरकारद्वारा मिति 2081 साल असार 10 गते नेपाल राजपत्रमा प्रकाशित सूचनालाई आधार मानेर यो नोटिस जारी गरेको छ, जसमा भनिएको छ कि यो पेन्सनको भुक्तानीको लागि राष्ट्रिय परिचय पत्र नम्बरलाई अनिवार्य गरेको छ भनेर सम्बन्धित ब्याङ्कहरूमा पत्रचार गरेको छ, जसका कारण अहिले ब्याङ्कहरूले बिना राष्ट्रिय परिचय पत्र नम्बर पेन्सनको भुक्तानी ब्याङ्कहरूले गरिरहेका छैन। तर नेपालको सर्वोच्च अदालतले 2081 साल भदौ 7 गते यो नेपाल सरकारद्वारा मिति 2081 साल असार 10 गते नेपाल राजपत्रमा प्रकाशित गरिएको सूचनामा जुन राष्ट्रिय परिचय पत्रलाई विभिन्न सार्वजनिक सेवा सुविधा प्राप्त गर्नको लागि अनिवार्य गरेको थियो, त्यसलाई अनिवार्य नगर्नको लागि नेपाल सरकारको नाममा अन्तरिम आदेश दिइसकेका छन्। तर नेपाल सरकारले अहिलेसम्म आधिकारिक पत्रचार गरिएको छैन सम्बन्धित निकायहरूमा। सो यहाँ नेपाल सरकारको कमजोरी देखिन्छ, जसले गर्दा अहिले आम नागरिकहरू शास्ति भोगिरहेका छन्। सो let's hope Nepal सरकारले छिटोभन्दा छिटो नेपालको सर्वोच्च अदालतले दिएको आदेशलाई कार्यान्वयन गरून् र छिटोभन्दा छिटो यो राष्ट्रिय परिचय पत्र नम्बर पेन्सन लगायतका सार्वजनिक सेवा सुविधाहरूको लागि अनिवार्य नरहेको भनेर सम्बन्धित निकायहरूमा आधिकारिक पत्रचार गरून् र जनताहरूले भोगिरहेको शास्तिबाट केही राहत पाउन्।